यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा जय मसीह। प्रस्थानको पुस्तकबाटको हाजिर जवाफ भाग 6 मा यहाँहरूलाई स्वागत छ। हामी सुरु गरौँ। कारीगरहरूले मोशालाई भेटी ल्याउन रोक्न किन आग्रह गरे? यसको सही उत्तर रहेको छ आवश्यक पर्ने भन्दा धेरै भेटी जम्मा भइसकेकाले। नम्बर 52, वासस्थानको लागि बनाइएका पर्दाहरू कुन रङका सुती कपडाले बुनिएका थिए? यसको सही उत्तर हो निलो, बैजनी र रातो। नम्बर 53, बजलेलले सन्दुकको माथि कतिवटा करूबहरू बनाए? 1, 2, 4 कि 12? सही उत्तर 2वटा। नम्बर 54, शुद्ध सुनको सामदानमा जम्मा कतिवटा हाँगाहरू थिए? 3, 5, 6 कि 10वटा? सही उत्तर 6वटा हाँगाहरू। नम्बर 55, वासस्थानको आँगनमा राखिएको धुने बाटा केबाट बनाइएको थियो? यसको सही उत्तर रहेको छ सेवा गर्ने स्त्रीहरूको काँसको ऐनाबाट। नम्बर 56, वासस्थान निर्माणमा जम्मा कति सुन प्रयोग भएको थियो भनी उल्लेख गरिएको छ? यसको सही उत्तर 29 ट्यालेन्ट र 730 सेकेल, जसमा एक ट्यालेन्ट बराबर 34 केजी हुने गर्दछ। नम्बर 57, पुजारीको निलो रङको खास्टोको घेरामा केका आकृतिहरू बनाइएका थिए? सही उत्तर अनारका दानाहरू र सुनका घन्टीहरू। नम्बर 58, जब मोशाले सबै काम सकिएको र आज्ञा बमोजिम भएको देखे, उनले मानिसहरूलाई के गरे? सही उत्तर उनले आशिष दिए। नम्बर 59, मोशाले कुन समयमा पवित्र वासस्थान खडा गरे? यसको सही उत्तर रहेको छ दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन। र अन्तिम 60 नम्बर, वासस्थानको काम सकिएपछि त्यसलाई केले ढाक्यो र त्यहाँ कसको महिमा भरियो? अनुमान गर्न सजिलो छ। सही उत्तर बादलले ढाक्यो र परमप्रभुको महिमाले भरियो। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरूले अघिल्ला भागहरू हेर्न भ्याउनु भएको छैन भने यसैमा हजुरहरूले हेर्न सक्नुहुनेछ। जय मसीह।